सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र त्यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनाले गम्भीर प्रश्न उठाएको छ। सुनसरीको सुरक्षा निकाय नेतृत्वविहीन अवस्थामा सञ्चालन भइरहेको खुलासा भएको छ। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर दुई सातादेखि रिक्त रहेको अवस्थामै घटना घटेपछि सर्वत्र प्रश्न उठेको हो।
सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र त्यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। यति संवेदनशील जिल्ला नेतृत्वविहीन अवस्थामा किन सञ्चालन भइरहेको थियो? घटनाको समीक्षा गर्दा देखिने सबैभन्दा महत्त्वपूर्ण पक्ष सुरक्षा संयन्त्रमा देखिएको नेतृत्व अभाव हो। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर दुई सातादेखि रिक्त थियो। त्यति मात्र नभएर नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी बिदामा थिए भने कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा नेतृत्व समेत निमित्त अधिकारी मार्फत सञ्चालन भइरहेको थियो। सुरक्षा विज्ञहरूका अनुसार यस्तो परिस्थितिमा आकस्मिक सङ्कट व्यवस्थापन स्वाभाविक रूपमा प्रभावित हुन्छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि गत असार 30 गते सुनसरी स्थित सशस्त्र प्रहरी बल नम्बर 4 गण इनरुवाका गणपति एवं सशस्त्र प्रहरी बलका सुनसरी प्रमुख एसपी श्याम कुमार कार्कीलाई मुख्यालय तानियो, तर उनको स्थानमा नयाँ गणपति खटाइएन। झापाबाट तानिएका सशस्त्रका एसपी अम्बिका प्रसाद जोशीको स्थान पनि हालसम्म रिक्त नै छ। यसरी दुई सीमावर्ती जिल्लाको सशस्त्र प्रहरी नेतृत्व लामो समयसम्म खाली रहनुले गृह प्रशासनको निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ। गृहमन्त्री र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल बीच सरुवा सम्बन्धी मतभेदका कारण कार्यालय सकिएका 8वटा गणका गणपतिको सरुवा रोकिएको छ। त्यसको असर प्रत्यक्ष रूपमा फिल्ड कमान्डमा परेको सुरक्षा अधिकारीहरूको भनाइ छ। सुनसरी जस्तो भारतसँग खुल्ला सीमा जोडिएको जिल्लामा तस्करी, लागु औषध कारोबार, सीमापार अपराध तथा बेला बेलामा देखिने साम्प्रदायिक संवेदनशीलता नयाँ विषय होइन। नेपाल प्रहरीतर्फ पनि अवस्था सहज थिएन। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबे बिदामा रहेका कारण डीएसपी चन्द्रबहादुर खड्काले नियमित प्रमुखको जिम्मेवारी सम्हालेका थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा कमान्ड एसएसपी योगेन्द्र सिंह थापाले सम्हालिरहेका छन्। संवेदनशील जिल्ला लामो समयसम्म सशस्त्र प्रहरीको कमान्डर विहीन किन रह्यो? जिल्ला प्रहरी प्रमुख र प्रदेश प्रहरी प्रमुख बिदामा रहेका बेला वैकल्पिक सुरक्षा रणनीति कति प्रभावकारी थियो? गृह प्रशासनले समयमै नेतृत्व व्यवस्थापन गर्न किन सकेन जस्ता प्रश्नहरूको जवाफ अहिले खोज्नुपर्ने अवस्था छ। विशेष गरी कोशी जस्तो संवेदनशील प्रदेशमा कमान्डर कमजोर हुँदा त्यसको असर सिधै शान्ति सुरक्षा सङ्कट व्यवस्थापन र सर्वसाधारणको जीवनमा पर्ने गर्छ। घटनाको छानबिन गोली चलेको क्षणमा मात्र सीमित नभई सुरक्षा नेतृत्व, कमान्डर संरचना र समन्वय र गृह प्रशासनको निर्णय प्रक्रियासम्म पुग्नुपर्ने आवश्यकता देखिएको छ।